दर्शकवृन्द, जस्तै ललाइन टिभी हेरेर बस्ने सम्पूर्ण चाहन्छु र अहिले पहिचानको लागि यो नारा साथ यो कोशी प्रदेश खारेजको आन्दोलनको रूपमा सयौँजना चाहिँ अझ चाहिने प्रदेश चाहिने खारेज गरेर पहिचानवादी शक्तिहरूले यहाँ आज बाइक र्याली गरिरहेको छ।
कोशी नाम खारेज गर, कोशी नाम खारेज गर। हाम्रो आन्दोलन जारी छ,
दर्शकवृन्द, आज यो बाइक र्यालीमा धेरैजना वक्ताहरूले
हाम्रो आन्दोलन जारी छ।
बसेर आज आफ्ना मन्तव्यहरू दिनु हुनेछ भन्ने चाहिँ यहाँ जानकारी छ।
पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार। ब्यासी सांसद मुर्दाबाद, ब्यासी सांसद मुर्दाबाद। पहिचानवादी एक हौँ, पहिचानवादी एक हौँ। हाम्रो आन्दोलन जारी छ। पहिचान मेट्न पाइँदैन, पहिचान मेट्न पाइँदैन। कोशी नाम चाहिँदैन, कोशी नाम चाहिँदैन। गोत्रे नाम खारेज गर, गोत्रे नाम खारेज गर, खारेज गर, खारेज गर। गोत्रीय नाम खारेज गर। पहिचानवादी एक हौँ, पहिचानवादी एक हौँ। पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार। सबै साथीहरूलाई अगाडि स्टेजमा आएर अलिकति आफ्नो भूमिका निभाइदिनु हार्दिक अनुरोध गर्दछौँ।
प्रदेशको नाम कोशी मान्दैनौँ, नाम कोशी मान्दैनौँ।
मान्दैनौँ, मान्दैन।
सम्पूर्ण पहिचान हौ, सम्पूर्ण पहिचानवादीहरू एक हौ। कोशी नाम मुर्दाबाद,
के छ दादा, राम्रो हुनुहुन्छ?
कोशी नाम मान्दैनौँ, कोशी नाम चाहिँदैन। 82 सांसद मुर्दाबाद, 82 सांसद मुर्दाबाद। कोशी नाम खारेज गर,
खारेज गर, खारेज गर।
प्रदेशको नाम कोशी खारेज।
लिडरसिपहरू सायद यहाँ आइसक्नु भएको होला। विभिन्न सङ्घ सङ्गठनको लिडरसिपहरूलाई यहाँ अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको केन्द्रीय उपाध्यक्ष ज्ञानु इम्बुङ आइसक्नु भएको छ। त्यस्तै गरेर ज्ञानु इम्बुङ आइसक्नु भएको छ। नागरिक उन्मुक्ति पार्टीको आइसक्नु भएको छ। जनमुक्ति राष्ट्रिय जनमुक्ति पार्टीको महासचिव आइसक्नु भएको छ। एक नम्बर प्रदेशको जनभावनाको साझा भावनाको प्रतिनिधित्व गर्न सक्दैन। म एकछिन नारा लगाउँछु र हामी छोटो रूपमा कोणसभा हाम्रो लिडरसिपहरूको मन्तव्य सुनेर मात्रै हामी फर्किनेछौँ। यहाँ आयोजकले पानीको व्यवस्था गरिएको छ। यहाँहरू सबै सहभागी साथीहरूले चाहिँ पानी पिएर चाहिँ पिउनुहोला। यो चाहिँ नै तातो चाहिँ मौसम छ। र म नारा एकछिन लगाउँछु, त्यस पछाडि हामी कोणसभातिर अगाडि बढ्न चाहन्छौँ। कोशी प्रदेश नाम मान्दैनौँ, कोशी प्रदेश नाम मान्दैनौँ, कोशी प्रदेश नाम खारेज गर, कोशी प्रदेश नाम खारेज गर। पहिचानवादीहरू एक हौँ, सम्पूर्ण पहिचानवादीहरू एक हौँ। वीर अमर शहीद लाजेहाङ अमर रहून्, वीर शहीद लाजेहाङ अमर रहून्। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। पहिचान सहितको नामाकरण पुनः नामाकरण गर, पहिचान सहितको पुनः नामाकरण गर, पहिचान सहितको पुनः नामाकरण गर। पहिचान विरोधी होसियार, जातिवाद मुर्दाबाद, जातिवाद मुर्दाबाद। साम्प्रदायिक भटकाव नगरौँ, पहिचानवादी एक हौँ, जातिवाद मुर्दाबाद, जातिवाद मुर्दाबाद। खारेज गर, खारेज गर,
82 सांसद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
वीर शहीद लाजेहाङ अमर रहून्,
अमर
एक हौँ।
एक हौँ, एक हौँ।
सम्पूर्ण पहिचानवादीहरू एक हौँ।
एक हौँ, एक हौँ।
पहिचानवादी आन्दोलन जारी छ।
जारी छ, जारी छ।
पहिचानको आन्दोलन जारी छ।
जारी छ, जारी छ।
अति जातिवादीहरू मुर्दाबाद।
मुर्दाबाद।
रहौँ।
अमर रहून्, अमर रहून्।
वीर शहीद लाज्याङ अमर रहौँ।
अमर रहून्, अमर रहून्।
प्रदेशको नाम कोशी खारेज गर।
खारेज गर, खारेज।
प्रदेशको नाम कोशी खारेज गर।
खारेज गर।
82 सांसद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
82 सांसदको हस्ताक्षर फिर्ताले।
फिर्ताले।
82 सांसदको हस्ताक्षर फिर्ताले।
फिर्ताले, फिर्ताले।
सम्पूर्ण पहिचानवादीहरू एक हौँ।
एक हौँ, एक हौँ।
पहिचानको आन्दोलन जारी छ।
जारी छ, जारी छ।
पहिचानको आन्दोलन जारी छ।
जारी छ, जारी छ।
प्रदेशको नाम कोशी खारेज गर।
खारेज गर, खारेज गर।
प्रदेशको नाम कोशी खारेज गर।
खारेज गर, खारेज गर।
प्रदेशको नाम कोशी मान्दैनौ।
मान्दैनौ, मान्दैनौ।
प्रदेशको नाम कोशी मान्दैनौ।
मान्दैनौ, मान्दैनौ।
सम्पूर्ण पहिचानवादीहरू एक हौँ।
एक हौँ, एक हौँ।
सम्पूर्ण पहिचानवादीहरू एक हौँ।
एक हौँ, एक हौँ।
पहिचानको आन्दोलन जारी छ।
जारी छ, जारी छ।
पहिचानको आन्दोलन जारी छ।
जारी छ, जारी छ।
सम्पूर्ण पहिचानवादीहरू एक हौँ।
एक हौँ, एक हौँ।
प्रदेशको नाम कोशी खारेज गर।
खारेज गर, खारेज गर।
प्रदेशको नाम कोशी खारेज गर।
खारेज गर, खारेज गर।
82 जनाको सांसद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
82 सांसद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
सम्पूर्ण पहिचानवादीहरू एक हौँ।
एक हौँ, एक हौँ।
सम्पूर्ण पहिचानवादीहरू एक हौँ।
एक हौँ, एक हौँ।
पहिचानको आन्दोलन जारी छ।
जारी छ, जारी छ।
पहिचानको आन्दोलन जारी छ।
जारी छ, जारी छ।
साथीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। साथीहरू, मेरो आफ्नो मन्तव्य राख्ने क्रममा म सबैभन्दा पहिला शहीद लाज्याङ लगायत पहिचान र अधिकारको लागि आफ्नो जीवन आहुति दिनुहुने सम्पूर्ण शहीदहरूलाई सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। र यो आजको कार्यक्रममा आफ्नो आफ्नो क्षेत्रबाट पाल्नुहुने मिडियाकर्मी साथीहरू, त्यसै गरेर सरकारका सुरक्षाकर्मी मित्रहरू, यो हाम्रो आन्दोलन, अघि पनि वक्ता सञ्चालकज्यूले भन्नुभयो, यो हाम्रो आन्दोलन भनेको कुनै पनि पार्टीप्रति होइन, कुनै पनि समुदायप्रति होइन। हामी हाम्रो आन्दोलन भनेको पहिचानको निमित्त, पहिचानको विरुद्धमा जसले आवाज उठाउँछ त्यसको लागि पक्कै पनि हाम्रो विरोध हो। म यसै ठाउँबाट उद्घोष गर्न चाहन्छु। हाम्रो आन्दोलन नेपालको संविधान अन्तर्गत, संविधानको धारा 26 अन्तर्गत उल्लेख भएअनुसारको राज्य संरचना अन्तर्गत हाम्रो लडाइँ हो, हाम्रो आन्दोलन हो। यो हाम्रो आन्दोलनले, हाम्रो लडाइँले हामी जस्ता कैयौँ पुस्ताहरू बिते, तर अब आउने पुस्ताले यो खालको आन्दोलन गर्न नपरोस्, त्यसका लागि यो हाम्रो आन्दोलन हो। हामी सबैले यो तातो घामलाई, यो सबै परिस्थितिलाई त्यागेर यो आन्दोलनमा उभिएका छौँ। त्यसो भएको हुनाले यो नेपालको संविधान धारा 26, 56 अन्तर्गत तपाईँको राज्य संरचना तीन तहमा विभाजन गरिएको छ, सङ्घ, प्रदेश र स्थानीय तह। यसै अन्तर्गत यो धारा 56 अन्तर्गत अर्को बुँदामा लेखिएको छ, स्वायत्त क्षेत्रहरू, संरक्षित क्षेत्रहरू निर्माण गर्दै अगाडि बढिनेछ भनेर लेखिएको छ। यसै आन्दोलनमा, यसै मागमा हामीले आफ्नो आन्दोलन आवाज उठाउँदाखेरि हामीलाई अचम्म लाग्छ, जसको जुन सरकारको आयु 30 दिन छ कि छैन, टुङ्गो छैन, तर उसले 2 महिनाको निषेधित क्षेत्र घोषणा गर्छ। यो कहाँसम्मको न्यायचित्त हो? त्यसो भएको हुनाले यसमा पनि हाम्रो असहमति छ। आफ्नो आयु पहिला ख्याल गर्ने, त्यस पछाडि मात्रै सही संविधान अन्तर्गत रहेर आफ्नो आवाज उठाउन नपाउने हामीले। त्यसो भएको हुनाले यसतिर पनि सरकारमा बसेका चारवटा कुर्सी, चारवटा खुट्टामा टेकेर बसेका साथीहरूले सोच्नुहोस्, आफ्नो खुट्टा, आफ्नो कुर्सीको खुट्टा ठिक छ छैन। यो यहाँबाट म आह्वान गर्न चाहन्छु।
हामीले हाम्रो आवाजहरूलाई उठाइरहँदाखेरि अनेकन राज्य सञ्चालन गरिसकेका
आउनेछ भन्दै समय ख्याल गर्नुपर्ने भएकोले मैले यहाँभन्दा अगाडि नबोल्ने अनुरोध चाहन्छु र म आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। दलित समुदायका एक अत्यन्तै जुझारु अभियन्ता नरेश विश्वकर्माज्यूले आफ्नो सान्दर्भिक भनाइ राखेर बिदा लिइसक्नु भएको छ र आज यो कोण सभालाई सम्बोधन गरिदिन हुनको लागि।
दिवसको पूर्व सङ्घारमा हामीले यो बिराटनगरमा हजारौँ हजारको मोटरसाइकल र्याली ल्याएर हामी आइपुगेको छौँ र उपस्थित सम्पूर्ण नेतागणहरू, संयुक्त सङ्घर्ष समितिका सबै घटकका नेतागणहरू र सम्पूर्ण आन्दोलनकारीहरू, यहाँहरू सबैलाई म हार्दिक सेवाका साथ, सम्मानका साथ यहाँहरूलाई म भन्न चाहन्छु कि जय पहिचान। अझ कसेर भन्न चाहन्छु, जय पहिचान। अझ कसेर भन्नुहोस्, जय पहिचान। धन्यवाद। यो मैले अघि पनि भने, यो संविधान दिवसको पूर्व सङ्घारमा हामीले यो मोटरसाइकल र्याली गरेर, यसको आयोजना गरेर हामीले के चाहिँ छ नि यो एउटा उद्देश्य र के चाहिँ कारण हो भनेर चाहिँ हामीले यहाँ देखाउन चाहेको छौँ भने सबैभन्दा पहिलो कुरो त खारेज गर्नुपर्ने माग छ नि त्यहाँ अवरोध चाहिँ हाम्रो चाहिँ धरानमा भएको थियो र त्यसै सन्दर्भमा महेश बस्नेत पनि क्षितिज थेपेसँगै कार्यक्रममा गएको छ। क्षितिज थेपेलाई मात्रै महेश बस्नेतलाई हामीले के छ भने त्यहाँ चाहिँ खुल्ला, त्यसको अर्थ के हो भने महेश बस्नेतले त्यति बेलासम्म हाम्रो आन्दोलनको विरोध गरेको थिएन। तर उनले सोचेछ महेश बस्नेत चाहिँ आफूलाई क्षितिज थेपे कमजोर छ, म चाहिँ अत्यन्तै बलियो छु, अत्यन्तै हो। जब म भन्दै थिएँ क्षितिज थेपे र महेश बस्नेतलाई, महेश बस्नेत जब उनलाई चाहिँ हामीले छोड्यौँ, उनलाई हामीले रोकेनौँ, नरोकिसके पछाडि महेश बस्नेतले ठान्यो कि म चाहिँ यति बडेमानको सर्वशक्तिमान चाहिँ त्यसरी होइन एउटा चाहिँ अजङ्गको प्राणी हो, त्यस कारणले मलाई चाहिँ सकेन भन्ने उनलाई लागेछ। र धरानमा युवा सङ्घमा आएर युवा सङ्घको कार्यक्रममा उनले त्यहाँ चाहिँ नि छ नि यो प्रदेश देश कुनै चाहिँ नि छ नि होइन तपाईँहरूको बाउले दिएको वीरता होइन, आमाले चाहिँ छ नि दिएको त्यो दाइजो पनि होइन भनेर उहाँले चाहिँ छ नि त्यहाँ खुलेआम चाहिँ चुनौती दिनुभएको छ। म चुनौती दिन चाहन्छु महेश बस्नेतजीलाई, यो कोशीको कुरा होइन, यो देश चाहिँ के उसको वीरता हो त? के महेश बस्नेतले चाहिँ यो देशलाई चाहिँ आफ्नो चाहिँ पेवा ठानेको छ, आफ्नो बाउको चाहिँ छैन होइन त्यो चाहिँ नि व्यक्तिगत सम्पत्ति ठानेको छ? त्यो होसियार भन्न चाहन्छु र उनलाई भन्न चाहन्छु कि यो एक नम्बर प्रदेशमा अब अर्को थप एकजना चाहिँ छ नि उनलाई यो प्रवेश नदिने, यहाँ चाहिँ छ नि प्रवेश निषेध दिने गर्ने कामहरू चाहिँ अबको पहिचानवादीले हाम्रो आन्दोलनले उनलाई पनि छ नि त्यहाँ चाहिँ एउटा कालो सूचीमा चाहिँ राखेको कुरा घोषणा गर्न चाहन्छु। उनलाई हामी यो एक नम्बर प्रदेशमा यहाँ चाहिँ प्रवेश गर्न हामी दिँदैनौँ, यो कुराहरू चाहिँ राख्न चाहन्छु। र सँगसँगै भन्न चाहन्छु महेश बस्नेतलाई, महेश बस्नेतले यो एक नम्बर प्रदेश भूमिलाई यो चाहिँ छ नि कुनै वीरता या कुनै चाहिँ दाइजो जसले चाहिँ चाप्लुसी गरेर प्राप्त गर्छ वीरताहरू, त्यसो होइन। यो एक नम्बर प्रदेशको चाहिँ यहाँका आदिवासी जनजातिहरू, यहाँका किराँतीहरू, यहाँका चाहिँ छैन प्राचीन समयदेखि बस्ने चाहिँ यहाँका चाहिँ बासिन्दाहरूको यो चाहिँ आफ्नो चाहिँ नै पुर्ख्यौली सम्पत्ति हो, पुर्ख्यौली भूमि हो। त्यस कारणले गर्दाखेरि वीरता भनेको चाहिँ उनी जस्ता चाहिँ छैन होइन विभिन्न चाहिँ प्रपञ्च रचेर विभिन्न चाहिँ राज्यको चाहिँ त्यो शक्तिलाई दुरुपयोग गरेर उहाँले चाहिँ प्राप्त गर्छ। यहाँका किराँतीहरू, यहाँका चाहिँ आदिवासी जनजातिहरू त्यस्ता क्याटेगोरीमा पर्दैनन्। यो कुरा पनि उनलाई हेक्का रहोस् भन्न पनि चाहन्छु म चाहिँ। र सँगसँगै ती सबै चाहिँ बढार्न चाहिँ हामी सफल छौँ, सफल हुन्छौँ र तिनलाई चाहिँ ठिक लाउन पनि एक नम्बर प्रदेशवासी जो जसले हामीलाई यो खालको चाहिँ चुनौती दिन्छ